आजको दिनमा राज्यको द्रोह भन्ने अर्थ के हो त्यो बुझाउनु पर्यो। गणतन्त्रको विरोधमा बोल्दैमा त्यहाँ त्यो राजद्रोह हुँदैन। लोकतन्त्र भने के? पिपलको पावर हो त्यो। यी त पापी हुन्, यिनमा कहाँ धर्म छ? कुनैमा धर्म छैन। धर्ममा त जनताको सेवा, जनतालाई समृद्धितिर लग्ने, सुखी जनता गरे। त्यो नगर्नुहोस्, जनता जनार्दन भन्छ नि त। त्यो जनताको सेवा नगर्ने हो भने त्यो अधर्मी नै हुन्छ, त्यो अधर्मी नै हुन्छ त्यो। मैले एउटा मान्छे पिटेको छैन, पिटेको छैन, मारेको छौ, काटेको छौ, तिमीहरूले जघन्य अपराध गरेका छौ, जघन्य कतिवटा मास्टर कसै पिटेर चुटेर काटेर छ्याप छ्यापाएर मारेका छौ तिमीहरू। हो, नपिट्या होला, तिमीहरूले लट्ठी त कहीँ उठाएन, तिमीहरूले कि बन्दुक उठायो कि खुकुरी उठायो। उसले भने ठिक हो, त्यो अर्थमा ठिक हो, त्यो चाहिँ लट्ठी पो उठायो नि त, तर खुकुरी र बन्दुक त उठायो हो नि त। त्यो प्रचण्डले भन्नु कि मैले लट्ठी नै उठाएको, एकदम त्यो सही कुरा होला, किनभने उनले त लट्ठी उठाउन जानेकै छैन, उनले त बन्दुक या खुकुरी नै उठाएको हुन्। प्रचण्डको बोलाइ र गराइमा धेरै फरक पर्यो। ओलीलाई पनि एमाले आउँदाखेरि चाहिँ नि घाँटी कटुवा पार्टी भनेर आएका उनीहरूले कति हत्या यिनले पनि गरेका हुन्, त्यो कहाँ जान्छ? त्यसमाथि कङ्ग्रेस आउँदाखेरि पनि उनले पनि झन् एक प्रकार युद्ध नै गरेका थिए, उनको पनि आर्मीमा त्यहाँ मान्छे मरेकै थियो, त्यो पनि हुनुपर्छ, सबै आउनु पर्यो। त्यसले यो म तमन्दा चाहिँ नि, म तमन्दा चोख्या चाहिँ नभनौँ, सबै काला छन् यहाँ, जहाँ मलको त्यहीँ ढल्को हो नि त। प्रचण्ड पनि त्यही हो, ओली पनि त्यही हो। हामीले तीन टाउके छन् नि, प्रचण्ड, ओली र चाहिँ यो देउवा, यी तीन टाउके त कुनै गुणै छैन। र तीन टाउकेमा यी जे पनि गर्न तयार छ तिनजना, जोसँग जता ढल्किन पनि सक्छन्, आफ्नै के फाइदा हो त्यो हेर्दै त्यसले सरकार ढल्न सक्छ, सक्छ, देउवाजीकोमा डिपेन्ड गर्छ। प्रचण्ड र देउवाकोलाई चाहिँ नि ओलीले फेरि खत्तम एक रातमा खत्तम पार्न सकिहाल्छ। कङ्ग्रेसको अधिकांश परिसकेको छ चाहिँ नि एमालेसँग हामी मिल्दाखेरि हामी खत्तम हुन आँट्यौँ। हिजो शेखरले त्यही इङ्गित गर्यो, हामी इलेक्सन जाँदाखेरि त प्रतिस्पर्धा गर्ने एमालेसँगै हो, उनले हामीलाई खत्तम पार्दैछन्।
अहिले मन्त्रीहरू पनि सबै असफल भएका छन्।
सबै असफल, लेखक असफल, उनको चाहिँ त्यो अर्को ऊर्जा मन्त्री
दीपक खड्का असफल,
असफल। अहिले ओलीले एभ्रिडे हरेक सिङ्गल दिन म देउवालाई ह्यान्डओभर गर्छु, ह्यान्डओभर गर्छु भनेर देउवा मक्ख परेर बसेका छन्।
देउवालाई फकाएर बसिरहेको छ ओलीले।
फकाएर मात्रै आश्वासन दिएर बसेका छ। आश्वासनमा विश्वास गर्ने मान्छे कस्तो व्यक्ति हो त्यो? देउवा जस्तो, ओली जस्तो मान्छेको दिएको आश्वासन सम्झे पत्याउने कस्तो व्यक्ति हो? अनि पत्याइरहेका छन्।
कि मेरो माया लाग्छ र भन्नुको आशय चाहिँ के होला डाक्टर साहब? यतिखेर फेरि चलेको छ क्या बहस,
अब उनको चाहिँ अरू कहीँ थुप्रै केटीहरू छन् भने त मेरो माया लाग्छ सोधा, उनलाई सोध्या हो कि त्यो त भिन्नै कुरा हो, त्यो हामी कसरी भनौँ? त उनले त्यो मेरो माया लाग्छ भनेर एकदम गहिरो गहिरो कुरा गरे पनि हुनसक्छ। अब मतलब काठमाडौँ
जनताहरूलाई अब मेरो माया लाग्छ र भनेर सोधेको पनि हुनसक्छ।
हो, अब हेर्नु, माया जबसम्म मान्छेले राम्रोसँग काम गर्छ नि माया त लाग्छ। अब बालन शाहलाई कति माया गरियो हेर्नुहोस्, मान्छेलाई इज्जत कमाउन धेरै गाह्रो हुन्छ, वर्षौँ वर्षमा इज्जत कमाउन। बालनले इज्जत कमाउँदै गएको थियो, यति मान्छे भनेको थियो कि नि Balen Shah next president prime minister भनेका थिए, त्यतिसम्म थियो। तर खुट्टा खुस्काउनलाई एक सेकेन्ड लाग्दैन, तर इज्जत खत्तम पार्दा एक सेकेन्ड लाग्दैन। नयाँ वर्षमा असल होस्, राम्रो होस्, मुलुकमा सुशान्ति हामी भन्नै पर्छ। किन मैले आउँदो दिन चाहिँ राम्रो म देख्दिनँ, किनभने राम्रो भनेमा त मल्टिपार्टी डेमोक्रेसीमा दलहरू नै हुन्, म निको चाला देख्दिनँ। त्यो जनतालाई भन्छु, जीवधनको रक्षा गर, आफ्नो आफ्नो काम राम्रोसँग गर्नुहोस्, अरू उपाय पनि छैन। किनभने हामीले लडेको 7 सालदेखि लोकतन्त्रको लागि हो, गणतन्त्रको लागि होइन।
अह
प्रचण्डले 5000 मान्छेको जिम्मा मैले लिन्छु भनेको छ नि त, होइन?
अह
उनलाई त्यहाँ तुरुन्तै ल्याएर चाहिँ नि यिनलाई गर्नु भन्दा पनि उसले हतकडी ल्याएर ल्याउनुपर्छ नि त। निष्पक्ष गराउँछु भन्छ, कस्तो अहिलेसम्म ल्याएको छैन, 15 दिन 16 दिन बितिसक्यो, अहिलेसम्म कुनै जाँचबुझको कुनै कमिटी बनाएकै छैन। किन त? छानबिन नभइकन त टुङ्गो लाग्न सक्दैन। छानबिन नभइकन चाहिँ नि उनलाई यो अभियोग दुर्गा प्रसादलाई या उसलाई या उसलाई लाउन मिल्दैन, छानबिन होस् न। ज्ञानेन्द्र शाहलाई तपाईँ समात्नु कुनै कारणै छैन, कतै पनि प्रुफ छैन, कानुनी तौरमा गर्नै सक्नुहुन्न। कानुनी तौरमा तपाईँहरू ज्ञानेन्द्र शाहलाई तपाईँ छुन पनि सक्नुहुन्न कानुनी तौरबाट त।
अह
निर्मल निवासमा बसेको राजा घटना हुन्छ बानेश्वर र तिनकुनेमा, अब त्यो राजाको दोष लगाएर उसलाई चार्ज कसरी लगाउने? मान्छे मारेको देखिन पर्छ कि त्यो भएको छैन।
अह
कसैको भुइँमा, कसैको इमोसनमा उनको चाहिँ मान इज्जत धक्का पऱ्यो भन्दैमा गर्न त मिल्दैन नि। कानुनको राज्य हो। टियर ग्यास उनको 746वटा त टियर ग्यास फ्याँकेको छ, हवाई फायर कति गरेछ भनेदेखि त दोष यिनको म्याक्सिमम् भइसकेको छ।
अब त्यो सबै राजाले थोपेर कहीँ हुन्छ भने त्यो त डाइभर्ट गर्न खोजे मात्रै माधव करी मात्रै होइन।
देखिएको होला
आयोग पनि हेर्नु न, चुप लागेर बसेको छ। आयोगले के भोलिपल्ट के दियो भने यो आन्दोलनकारीहरूले अलिक बर्ताव गरेको छ भने दियो, तर सरकारी पक्ष केही पनि बोलेन। म्याक्सिमम् नागरिक, सो कल नागरिक समाज व्यक्तिहरू कहीँ न कहीँ तर्फमा छन्। कोही माओवादीको निकट, कोही कङ्ग्रेस निकट, कोही एमाले निकट। निष्पक्ष कसैको निकट नभएको मान्छे दुई तिनजना मात्रै पाइन्छ बिरलै। एउटा आन्दोलनमा चाहिँ 20जना गोली लाग्नु, 2जना 3जना मर्नु, आगोबाट कोही मान्छे मर्नु, दुईजना धेरै ठुलो घटना हो यो।
2-4 घन्टाको बिचमै।
यसलाई मामुली लिन मिल्दैन। त्यो पनि सोकल लोकतन्त्र गणतन्त्रमा ओलीजीले कसैलाई ल्याउँदैमा, लेखकजीले कसैलाई ल्याउँदैमा चाहिँ त्यो चाहिँ काम चल्दैन। किनभने निष्पक्ष चाहिँ नि हामीले हेर्दाखेरि निष्पक्ष आयोग गठन त गाह्रै छ। कन्फ्युजन यी पार्टीहरूले पारेका छन्, राजावादीले पनि पारेका छन्। के कन्फ्युजन भनेदेखि तिमी के को लागि लड्या, मलाई प्रश्न पार, तिमीहरूको यो गणतन्त्रमा लोकतन्त्र ठाउँ सही छैन। हामीले त जनता नेपालीले त मरेर ल्याएको त लोकतन्त्र हो। अहिले जो गणतन्त्रवादीहरूले हामीलाई झुक्काएर चाहिँ गणतन्त्र उनले लोकतन्त्र बिस्तारै गायब गरिसके, त्यहाँ खतरा त्यहाँ भयो। त्यसले ज्ञानेन्द्रले त्यहाँ यति मान्छे, 2जना मान्छे 3जना मान्छे मर्दाखेरि उसले नैतिक जिम्मा लिनुपर्छ भने प्रचण्डले त पहिले नै भनिदियो 5000को जिम्मा त मै लिन्छु भनेर मञ्चबाट बोलिसके। जबकि ओलीले कुनै हात दिँदै दिँदैन, मलाई थाहा छ, पक्का थाहा छ।
प्रधानमन्त्री तिमीलाई भनेको छ 2 वर्षपछि।
त्यो कुनै त्यो देवाले पाउँछन्, सपनामा पाउँदैन, तर विपनामा पाउँदैन। सरकार ढल्नु या नढल्नु, सरकार ढल्न सक्छ। देउवाजीले चाहिँ नि one bird in the hand is not as good as two bird the bush भनेर गऱ्यो भनेदेखि त्यो ढल्छ, नत्र भनेदेखि कङ्ग्रेसीहरूलाई सबैलाई परिसकेको छ कि हामीलाई कम्युनिस्टहरूले खत्तम पारे भने खत्तम रहेछ यो त। देउवाको त्यो पनि देउवाको तेजको अगाडि त कोही पनि टिक्न सक्दैन।
राजनीतिमा कसैको विश्वास भएन यहाँ।
किन त्यो तेज कहाँबाट आयो मलाई थाहा छैन। मैले हेर्दाखेरि देउवामा के त्यो बोली पनि तेज छैन, बुद्धिमा पनि मैले हेर्दाखेरि तेज छैन। त के हो उसको देउवाको तेज जसले शेखर पनि अघिल्तिर एकदम पग्लिँदो रहेछ। अब यतिसम्म आएको चाहिँ अब मुसलमानले हनुमानजीको वार्षिक उत्सवमा निकाल्दाखेरि ढुङ्गामुढा हुन्छ भनेदेखि नेपाल कुन अवस्थामा गयो? हामी कति पेलिसकेछौँ। हिन्दूहरू आफ्नो हिन्दू बाहुल्य भएको मुलुकमै हामी सेफ भएनौँ। हनुमानजीको यो प्रोसेसै निकाल्न नसक्ने भएछ भनेदेखि यो को दोषी त? हाम्रो आफ्नै मुलुकमा आफ्नै धर्महरूलाई पेल्न थालेपछि नि अब हामीलाई चाहिँ डर भयो। यो सरकारले प्रोत्साहन दियो विधर्मीहरूलाई, प्रोत्साहन दियो अधर्मीहरूलाई। यो हिजोको त्यो यो हुनै नहुन्थ्यो। यतिसम्म नेपालमा कहिले भएको थिएन। रवि लामिछानेको बचाउन चाहिँ हामी भ्रातृ सङ्गठन खोल्नु पऱ्यो होइन। कस्तो विचित्र कुरा। हामीले सुने त यिनीहरूले लडेको छ पीडितको पैसा दिनेको लागि। अब यहाँ पैसा खाएकै हो यिनीहरूले। कसैमाथि विश्वास नगर, कोहीको आश्वासनमा विश्वास नगर, आफ्नो बाहुबलले काम गर्दै जाऊ।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित सरलाई स्वागत छ।
धन्यवाद, thank you.
जस्तो अहिले पछिल्लो समयमा विकसित जुन राजनीतिक घटनाक्रमहरू दुर्गा परसाई, रविन्द्र मिश्र, धवल शमशेर लगायत विभिन्न राजावादीहरूलाई सरकारले राजद्रोहको मुद्दा चलाउने तयारी गरेको छ र त्यसै गरी अब राजावादीहरूलाई मात्रै नभई पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि अब यो कानुनको दायरामा लिएर आउने भन्ने जुन तयारी थालेको छ, सरकारको यो कदमलाई तपाईँले कसरी हेर्नु भएको छ?
यिनीहरूलाई राजद्रोहको मुद्दा भनेपछि राज्यको द्रोह गरेर हुन्छ होइन। आजको दिनमा राज्यको द्रोह भने अर्थ के हो त्यो बुझाउनु पर्यो। किनभने गणतन्त्रको विरोधमा बोल्दैमा त्यहाँ त्यो राजद्रोह हुँदैन। किनभने हाम्रो त मेन त लोकतन्त्र हो। लोकतन्त्रको विरोध उनीहरूले गरे होइनन्, उनीहरूले गणतन्त्रको विरोध गरे हुन्। तर हाम्रो बेस 7 सालदेखि अहिलेसम्म 46 सालको आन्दोलन, 36 सालको आन्दोलन, 46 सालको 62को आन्दोलन पनि त्यो लोकतन्त्रको लागि थियो। त्यो लोकतन्त्र उनीहरूले बाँच्नु खोजेन, उनीहरूले गणतन्त्र चाहिएन, तर लोकतन्त्रभित्र गणतन्त्र हुन पनि सक्छ, नहुन पनि सक्छ, लोकतन्त्र नै हो। सो उनीहरूले लोकतन्त्र बाँच्न खोजे भएदेखि, डिक्टेटरसिप ल्याउनु खोजे भएदेखि तब उनलाई राजद्रोह, देशद्रोह भन्न सकिन्थ्यो। त आज गणतन्त्र मात्रै फ्याँक्न खोज्दाखेरि उनीहरूले त्यो दोष लाउनै पाइँदैन, मिल्दैन। कसरी मिल्ने? किन उनीहरूले त लोकतन्त्रको विरोध गरेकै छैन। राजा ल्याउने भनेर सेरेमोनी राजा ल्याउन सकिन्छ। सो you see, remember, लोकतन्त्र भनेको के? पिपलको पावर हो त्यो। इन्डियामा लोकतन्त्र सही छैन, सब म्याक्सिमम् संसार सब ठुलो लोकतन्त्र, त्यहाँ गणतन्त्र छ नि।
छ।
ओके, now बेलायतको सबभन्दा पुरानो लोकतन्त्र राजाशाही छैन, छ।
अह
सो गणतन्त्र नभएको पनि लोकतन्त्र हुन्छ र राजा भए पनि लोकतन्त्र हुन्छ। सो त्यही यिनले त लोकतन्त्र विरोध गरेकै होइन, यिनले त गणतन्त्रको विरोध गरेको।
हो।
भनेदेखि गणतन्त्र विरोध डज not mean लोकतन्त्रको विरोध। र लोकतन्त्र विरोध नगरिकन यो अहिलेको यहाँको व्यवस्था, राज्य व्यवस्था या हाम्रो संविधानको विरोध कसरी गरे हुन्छ? सी, गणतन्त्र लोकतन्त्र चाहिँ नि चेन्ज नगर्ने हुन्छ।
अह
यो लोकतन्त्र मात्रै हो त्यो जसलाई अपरिवर्तनीय।
अह
गणतन्त्र यो मान्ने छैन, किन लोकतन्त्र गयो भने हामी नेपाल खत्तम भइहाल्यो नि। किनभने हामीले लडेको 7 सालदेखि लोकतन्त्रको लागि हो, गणतन्त्रको लागि होइन।
अह
46 सालमा लोकतन्त्र थिएन, गणतन्त्र पनि थिएन, राजा थिए। सो त्यही त बुझ्नुपर्छ मैले, यो जथाभावी चाहिँ चार्ज लाउँदैन हुँदैन, मिनिङ हुनुपर्छ के को लागि, राजद्रोह कसरी भयो, राज्य व्यवस्थाको द्रोह कसरी भयो, जब लोकतन्त्र उसले विरोध त गरेकै छैन।
अह
सो देयरफोर यिनीहरूले गरेको चार्ज यो बेसिकली युजलेस चार्ज छ, एब्सोल्युटली।
अह जस्तो तिनकुने घटनामा जुन त्यहाँ दुईजनाको मृत्यु भयो, त्यो मृत्युको हत्याको भनेर त्यो हत्याको अभियोग पनि यही राजावादीहरूलाई लगाउन खोजेका छ क्या सरकारले।
त्यसो हो भनेदेखि चाहिँ तपाईँको चाहिँ जनयुद्धमा चाहिँ प्रचण्डले 5000 मान्छेको जिम्मा मै लिन्छु भनेको छ नि त, होइन?
अह
उनलाई त्यहाँ तुरुन्तै ल्याएर चाहिँ नि यिनलाई गर्नुभन्दा पनि उसले हतकडी ल्याएर ल्याउनुपर्छ नि त, ल्याउनुपर्छ नि त, त्यो जिम्मा ल्याउनु।
अह
तब आन्दोलनमा मारिया छन्। अब यो चाहिँ नि को जिम्मेवार, सरकारतर्फको हो कि विरोधीतर्फको हो? त्यो त छानबिन कमिटी हुनु पऱ्यो। अब छानबिन कमिटी नायक टप क्लासको छानबिन कमिटी ओलीजी ल्याउन चाहनुहुन्न।
अह
अब सरकार भन्छ कि निष्पक्ष गराउँछु भन्छ, कस्तो अहिलेसम्म ल्याएको छैन, 15 दिन 16 दिन बितिसक्यो, अहिलेसम्म कुनै जाँचबुझको कुनै कमिटी बनाएकै छैन। किन त? ओ होइन, लेखकले अस्ति के भने पार्लियामेन्ट कमिटी अहिले भएकै न्याय कानुन अनुसारमा हामी छानबिन गर्छौँ भने त्यो त कसले मान्छ? हामी भन्दैनौँ। किनभनेदेखि त्यो बेलामा के देखियो भने फर्स्ट डे बुझियो कि चाहिँ नि धेरै व्रत चाहिँ यो आन्दोलनकारीहरूले गरेका हुन्, हामी त्यही लागेको थियो, कम्प्लिट जिम्मा यसैको हो, दुर्गा प्रसाई नै हो, उसको मोटुको हकाइ नै त्यही हिसाबको थियो। तर भोलिपल्ट पनि केही समयसम्म त्यही नै सोच्यो। तर जब पछि मिडियाबाट आयो सबै खबरहरू, जुन किसिमबाट त्यो टियर ग्यास प्रयोग भयो, जुन किसिमबाट गोली त्यति हाल्यो, 20 जनालाई गोली लागेको छ, हेर्दाखेरि त आन्दोलनकारीसित त गोली त थिएन, टियर ग्यास त थिएन, सबै हानि यताबाट भयो भन्दाखेरि त्यतिसम्म एक्स्ट्रा काम भएपछि अब छानबिन त हुनै पर्यो। सो हामीले अहिले मान्छे मार्या, मान्छे मर्या, आगो लाग्या, जलेर मार्या, दुःख लाग्दो घटना भए पनि त्यो व्यक्ति जुन मर्यो जल्यो के को कारण हो?
अह
हुनसक्छ आन्दोलनकारीले आगोलाई लगाए त ऊ किन निस्किन सकेन त? ऊ त्यहाँबाट किन निस्किन सकेन? कसले रोक्यो त उसलाई भन्दाखेरि धेरै कुरा छ यहाँ। छानबिन नभइकन त टुङ्गो लाग्न सक्दैन। छानबिन नभइकन चाहिँ नि उनलाई यो अभियोग दुर्गा प्रसाईलाई या उसलाई या उसलाई लाउन मिल्दैन, छानबिन होस् न।
जस्तो त्यो घटनाको मुख्य जिम्मेवार दुर्गा प्रसाईलाई यतिखेर नेपाल सरकारले ठहर गरिरहेको छ र अहिले के पनि बहस उठ्न थालेको छ भने दुर्गा प्रसाईलाई अहिले गिरफ्तार गरिसकेपछि चाहिँ यो घटनाको गहिराइसम्म पुग्नको लागि चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि सोधपुछ तथा नियन्त्रण गर्नुपर्छ भन्ने बहस उठ्न थालेको छ।
त्यो रबिस हो। ज्ञानेन्द्र शाहलाई तपाईँ समात्नु कुनै कारणै छैन, कतै पनि प्रुफ छैन, कानुनी तौरमा गर्नै सक्नुहुन्न। कानुनी तौरमा तपाईँहरू ज्ञानेन्द्र शाहलाई तपाईँ छुन पनि सक्नुहुन्न कानुनी तौरबाट त।
अह
किन म कहाँ इन्भल्भ? म सडकमा थियो, ढुङ्गा हानेको थियो, त्यसो भने त प्रसाईले पनि ढुङ्गा त हानेको थिएन, मोटरमा चाहिँ हाँकेर लगेको छ है।
अह
जिम्मा त देखिन पर्यो प्रष्ट रूपमा कसले के गरे भन्ने कुरा। अब त्यो नदेखिकन चाहिँ अब निर्मल निवासमा बसेको राजा घटना हुन्छ बानेश्वर र तिनकुनेमा, अब त्यो राजाको दोष लगाएर उसलाई चार्ज कसरी लगाउने हो? नैतिक जिम्मेवार दिन सकिन्छ। नैतिक जिम्मेवार भन्नु चाहिँ प्रचण्डले पनि नैतिक जिम्मा लिएका छैन, 5,000 मान्छे मारेको भनेदेखि नैतिक जिम्मा लिँदैमा त्यसलाई दोषी ठहराउनु मिल्दैन। नैतिक जिम्मा लिनुपर्ने भए पनि दोषी ठहराउन मिल्दैन। तर नैतिकताको आधारमा चाहिँ उहाँ हाम्रो हेर्दाखेरि नैतिक जिम्मेवार लिनैपर्छ उनले। तर ओभरअल त मेरो विचारमा चाहिँ त कानुनी तौरमा ज्ञानेन्द्र समान चाहन्छु कुरै छैन। र दुर्गा प्रसाईलाई पनि हो आन्दोलन उनले बोलाए, ठिकसँग गरेका थिएनन्, होमवर्क थिएन, कुनै प्लानिङ थिएन, अनियन्त्रित हुल पनि बनेको हो, त्यो सबै भन्न सकिन्छ। त्यो त भन्दैमा मान्छे मारेकै दोष त मान्छे मारेको देखिन पर्छ कि त्यो भएको छैन।
अह
त्यसैले चार्ज आउने ठाउँ त्यसलाई कोर्टमा गएर स्ट्यान्ड गर्ने ठाउँ चाहिँ छैन,
तर राजालाई चाहिँ अब यो घटनामा जिम्मेवार ठहर गर्दै संसदमा पनि अब राजालाई बोलाउनुपर्छ, जवाफदेही बनाउनुपर्छ राजालाई भनिरहेका छन् क्या।
त्यो गर्ने ठाउँ नै छैन, त्यो गर्ने त कुनै ठाउँ नै छैन। त्यो राजालाई बोलाएर राजासँग त्यो सोधपुछ गर्ने कुनै ठाउँ नै छैन। के राजाले भोलि आउँदैन भन्छ, के गर्ने? आर्मी नगरेर समातेर ल्याउने सक्दैन भने वाइ कसै कानुनी तौरमा जानु पर्यो। यो के कसैको हुइहुइमा, कसैको इमोसनमा उनको चाहिँ उनको चाहिँ मान इज्जत धक्का पऱ्यो भन्दैमा गर्नु त मिल्दैन नि। कानुनको राज्य हो, नियमको राज्य छ हाम्रो, त्यो कानुनी तौरमा अगाडि बढ। कानुन खालि कसैको हुइहुइमा इमोसन के माने भावुकतामा दौडे गर्नु र त्यति मात्रै होइन, आफ्नो दोष अर्को थोपार्न खोजेर पनि हुँदैन। यसमा त के देख्यो, सरकार धेरै दोषी देखाएको छ। बुलेट उनको 140 भन्दा बढी हानेको छ, टियर ग्यास उनको 746वटा त टियर ग्यास फ्याँकेको छ, हवाई फायर कति गरेको छ भनेदेखि त दोष यिनको म्याक्सिमम् भइसकेको छ। अब त्यो सबै राजाले थोपेर कहीँ हुन्छ भने त्यो त डाइभर्ट गर्न खोजे मात्रै नि।
कसलाई दोष लाउने भनेर यतिखेर होडबाजी चलेको छ क्या। राजावादीले गणतन्त्रवादीलाई दोष लगाउने, गणतन्त्रवादीले राजावादीलाई दोष लगाउने भइरहेछ।
त्यसैले त छानबिन आयोग माथिल्लो तहको न्यायिक छानबिन आयोग चाहियो। जो व्यक्तिहरू चाहिँ नि हामीले पब्लिकले हेर्दाखेरि पनि निष्पक्ष देखिन चाहिँ पर्यो, न त ओलीजीले छानेमा त आफ्नै मान्छे छानिदिन्छ नि, त्यो त मिल्दैन नि। अब पार्लियामेन्ट कमिटी गऱ्यो भनेदेखि उनीहरूको सबै मेजोरिटी 2/3 यिनीहरूको छ, टन्न भरिदिन्छन्, दोषी ठहराइदिइहाल्छ। त्यो न्यायिक जाँच हुनुपर्छ। न्यायिक पनि अब त न्यायालय पनि कसको पक्ष भन्ने पो आइसक्यो त। अस्ति बारको देखिहाल्नुभयो, अस्ति बारको इलेक्सनमा के भनिएको छ, एमाले र कङ्ग्रेस गठबन्धन जित्यो भनेको छ।
हो।
भनेपछि त अब हामीले न्यायालयमा जाँदाखेरि कुनै पोलिटिकल मुद्दा लिएर गयो भने कसरी जाने? अब एक ग्रुप पुरा चाहिँ नि कङ्ग्रेस एमाले रहेछ, अर्को ग्रुप अर्को पार्टीको रहेछ, अब कसरी जाने? त्यसैले अब गाह्रो के हो भनेदेखि सबैतिर राजनीतिकरण गरेर तर न्यायिक गर्नु पर्यो। अब न्यायिक पनि अब भन्न सकिँदैन फेरि कुन कुन पक्षको भनेर। फेरि हामी चाहन्छौँ स्पष्ट नागरिक समाज पनि कम्प्लिट न्युट्रल चाहिन्छ। नागरिक समाज पनि न्युट्रल धेरै अंशमा छैन। मानवाधिकार कर्मी जो आउँछन् उनी पनि एकदम निष्पक्ष हुनुपर्छ, कुनै तर्फ हुनुहुन्न।
यो तिनगुनी घटनाको विषयमा मानव अधिकार कर्मीहरू चाहिँ खासै बोलेको देखिन्न क्या। यत्रो धेरै मान्छेको हत्या भएको छ, त्यहाँ विभिन्न मानव अधिकार उल्लङ्घन भएको छ, तर मानव अधिकार कर्मीहरू किन यसमा चुप देखिएको होलान्?
मानवाधिकार कर्मी मात्र होइन, आयोग पनि हेर्नु न चुप लागेर बसिरहेको छ। आयोगले के भोलिपल्ट के दियो भने यो आन्दोलनकारीहरूले अलिक बर्ताव गरेको छ भने दियो, तर सरकारी पक्षको केही पनि बोलेन। त्यसपछि सबैजना चाहिँ नि पर्ख्या चाहिँ आफूले के पाइन्छ कि सरकारबाट भनेर ढल्क्या चाहिँ सबै सरकारतिर। त्यसले मानवाधिकार आयोग पनि केही बोलेको छैन, कर्मीको त कुरै छोड्नु, त इन्डिभिजुअल व्यक्ति त यहाँ सबै तपाईँ नागरिक समाज भन्नुहुन्छ, म्याक्सिमम् नागरिक सो कल नागरिक समाज व्यक्तिहरू कहीँ न कहीँ तर्फमा छन्। कोही माओवादीको निकट, कोही कङ्ग्रेस निकट, कोही एमाले निकट, निष्पक्ष कसैको निकट नभएको मान्छे दुई तिनजना मात्रै पाइन्छ बिरलै। त्यो चाहिँ डाक्टर सुरेन्द्र केसी, उहाँको निष्पक्ष छ, देखिहाल्नुभयो उहाँको पनि।
हो।
त्यस्तो गरेर धेरै थोरै व्यक्ति जो चाहिँ एकदम निष्पक्ष। त्यसले सरकारले छानबिन आयोग गर्छ भनेदेखि गठन गर्नै पर्छ। न्यायालयबाट पनि त्यस्तै मान्छे आउनुपर्छ, मानव अधिकार कर्मीबाट त्यस्तै आउनुपर्छ, हामी उसबाट पनि आउनुपर्छ, नागरिक समाजबाट। तर यो यहाँ इन्टरनेसनल संस्था छ नि, हाम्रो एमनेस्टी छ, इन्टरनेसनल ह्युमन राइट्स कमिसन छ, तिनको पनि यहाँ व्यक्तिहरू छन्, आबद्ध व्यक्तिहरू छन्, ती बिल्कुल निष्पक्ष छन्। त्यस्ता व्यक्ति पनि लिनुपर्छ ताकि इन्टरनेसनल पनि रेकगनाइज हुन्छ। कि यो त धेरै ठुलो घटना भएको छ नि त। एउटा आन्दोलनमा चाहिँ 20 जना गोली लाग्नु, 2 जना 3 जना मर्नु, आगोबाट कोही मान्छे मर्नु, 2 जना धेरै ठुलो घटना हो यो।
2-4 घन्टाको बिचमै।
यसलाई मामुली लिन मिल्दैन। त्यो पनि सोकल लोकतन्त्र गणतन्त्रमा भनेदेखि यसलाई त इन्टरनेसनली पनि रेकगनाइज गर्नुपर्छ। मेरो विचारमा एमनेस्टी पनि छ, इन्टरनेसनल ह्युमन राइट्स कमिसन पनि छ, इन्टरनेसनल जुरिस्ट त्यो न्यायालयको न्यायाधीशहरू पनि कमिटी छ, त्यस्ताको पनि आबद्ध नेपालीहरू लिउँ, तिनीहरू निष्पक्ष हुन्छन्। र यहाँका पनि मानवाधिकार कर्मी भयो, नागरिक समाज भयो, ह्युमन राइट्स कमिसन छ, उनले जति नबोले पनि उनी पनि, र त्यसमाथि हाम्रो चाहिँ न्यायिक गरेर 5-7 जना गरेर यो गर्नुपर्छ। त्यसै ओलीजीले कसैलाई ल्याउँदैमा, लेखकजीले कसैलाई ल्याउँदैमा चाहिँ त्यो चाहिँ काम चल्दैन। किनभने निष्पक्ष चाहिँ नि हामीले हेर्दाखेरि निष्पक्ष आयोग गठन त गाह्रै छ यहाँ, त्यो गर्दा नगरी हुँदैन। न त उसलाई दोष लाउने, उसलाई दोष लाउने, आफू ढाकछोप गर्ने राजा दोष लाऊ, अनि आफू त्यहाँ आफू उम्किनलाई उसले दोष लाऊ, त्यो त काम मिल्दैन नि।
अब फागुन 7 गते जुन प्रजातन्त्र दिवसको अवसर पारेर पूर्व राजा ज्ञानेन्द्र शाहले दिनुभएको एउटा सन्देशबाट अहिलेसम्म जति पनि राजनीतिक परिस्थितिहरू विकसित भएका छन्, राजावादीहरू एकदमै उग्र अवस्थामा भएका छन्, राजा ल्याउनुपर्छ भनेर सडकदेखि सदनसम्म तातेको अवस्था छ। अब यो विषय बिचमा चाहिँ अब भोलिबाट नयाँ वर्ष सुरु हुँदैछ, नयाँ वर्षमा पनि फेरि पूर्व राजा ज्ञानेन्द्र शाहले कुनै अभिव्यक्ति दिनुहुन्छ कि सन्देश दिनुहुन्छ कि भनेर सबैजना पर्खाइमा छन्। अबको पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देशले चाहिँ राजावादी भनौँ या राज संस्था पुनर्स्थापनाको लागि नयाँ बाटो तय गर्छ कि नयाँ आयाम तय गर्छ कि भनेर सबैजना पर्खाइमा छन्।
यसो पहिले त उनले त्यो वक्तव्य दिनु पर्यो नि त, उनले त्यो नदिकन त केही भन्न सकिँदैन नि।
के लाग्छ डाक्टर साहब तपाईँलाई?
देला भन्ने सँगैसँगमा देला भन्नेमा अनुमान गर्नु मिल्दैन, दिएको छैन नि। तर यहाँ मुख्य कुरा के छ भने कन्फ्युजन जनतामा यिनीहरूले पारेका छन्, कन्फ्युजन यी पार्टीहरूले पारेका छन्, राजावादीले पनि पारेका छन्। के कन्फ्युजन भनेदेखि तिमी के को लागि लड्या, गणतन्त्रवादीले पनि मलाई भन्नु पर्यो तिमी के को लागि अडान ल्याएको छौ, गणतन्त्रको लागि कि लोकतन्त्रको लागि, मैले त्यो क्लियर गरिदियो। मैले अहिले हेर्दाखेरि चाहिँ सबै कम्युनिस्ट कम्युनिस्ट, एमाले कम्युनिस्ट, माओवादी कम्युनिस्ट, जनमोर्चा कम्युनिस्ट, यो मञ्च कम्युनिस्ट, त्यो कम्युनिस्ट भनेदेखि मलाई प्रश्न पार तिमीहरूको यो गणतन्त्रमा लोकतन्त्र ठाउँ सही छैन। हामीले त जनता नेपालीले त मरेर ल्याएको त लोकतन्त्र हो, गणतन्त्र होइन, लोकतन्त्र मरेर। त्यसै गरेर राजावादीले मलाई भन्नु पर्यो तिमीहरूले जुन राजावादी भनिरहेको छौ, गणतन्त्रवादी हामी होइन भनिरहेको छौ, तिम्रो ठाउँमा लोकतन्त्र कहाँ छ? छैन लोकतन्त्र। अब तिम्रो त राजा आऊ देश बचाऊ, सक्रिय राजा भनिरहेको छौ, त्यो त हामी मान्दैनौँ। त्यसैले हामीले लड्यौँ 7 सालदेखि, नेपाली जनताले 7 सालदेखि लड्यो, के को लागि? लोकतन्त्रको लागि। त्यो मलाई अब दुईटै पक्षले बताउनु पर्यो, लोकतन्त्र तिमीहरूको एजेन्डामा छ कि छैन? उसको गणतन्त्र कम्युनिस्ट एजेन्डा, उसको राजतन्त्र चाहिँ नि ऊ चाहिँ नि प्योर माने डिक्टेटरसिपको आधारमा, त्यो त मिल्दैन नि, हामी त दुइटै मान्दैनौँ। त्यसैले दुइटै पक्ष क्लियर गर्नु पऱ्यो र दुइटै पक्षले जनतामा भ्रम फैलाइराखेको थियो कि हामी गणतन्त्र भन्छन्, ए लोकतन्त्र सानो आवाज भन्छन्, राजावादी भन्छन् सानो आवाज लोकतन्त्र भन्छन्। त्यसो भन्दा लोकतन्त्र ठुलो आवाज हुनुपर्छ, गणतन्त्र सानोमा, लोकतन्त्र ठुलो आवाजमा, राजा सानोमा भने मतलब सेरेमोनियल किङ। यतापट्टि चाहिँ कम्युनिस्ट होला, कम्युनिस्ट तिमीहरू हो, तिमी सरकारमा छौ, तर कम्युनिजम नेपाल लाद्न पाइँदैन। हामी कम्युनिजमको लागि हामी आएको होइनौँ। कम्युनिस्टहरू मेन लाइनमा आएर लोकतन्त्रको हिसाबले चल्छ भने ठिक छ। त आज के ओलीजी चाहिँ नि लोकतन्त्र हिसाबले चल्नु भएको छ, पुरै कम्युनिस्ट देखिएको छ, कम्युनिस्टको देखिएको छ। किनभने कुलमानकै कुरा लिउँ, आज सबै हेरौँ, सबैतिर चाहिँ नि एउटा डिक्टेटरसिप, कम्युनिस्टको डिक्टेटरसिपको आधारमा चलिरहेको छ अहिले। त्यसैले अहिले जो गणतन्त्रवादीहरूले हामीलाई झुक्काएर चाहिँ नि गणतन्त्र उनले लोकतन्त्र बिस्तारै गायब गरिसके, ब्याग खतरा त्यहाँ भयो। त्यसैले राजावादीलाई पनि भन्छु क्लियर गर लोकतन्त्रको बारेमा विषयमा, यिनलाई पनि भन्छु अहिलेको गणतन्त्रवादीहरूलाई क्लियर गर लोकतन्त्र विषयमा। नेपाली लडेको लोकतन्त्र आयो, लोकतन्त्र दुईतिर मिल्न सक्छ।
जस्तो अब गणतन्त्रको नायक भनेर प्रचण्डलाई सबैले चिनिने गर्छन्, आफूले पनि भन्दै हिँड्छन् र प्रचण्डलाई चाहिँ 17,000 मान्छेहरूको हत्याको अभियोग पनि लाग्ने गर्छ। यो विषयमा प्रचण्डले हिजो एउटा कार्यक्रममा बोल्दै के भन्नुभएको थियो भने मैले अहिलेसम्म एकजनालाई पिटेको पनि छैन, हत्याको त कुरै छोडौँ भन्नुभएको थियो क्या।
अब ज्ञानेन्द्रले त्यहाँ यति मान्छे, दुईजना मान्छे तिनजना मान्छे मर्दाखेरि उसले नैतिक जिम्मेवारी लिनुपर्छ भने प्रचण्डले त पहिले नै भनिदियो 5000को जिम्मा त मै लिन्छु भनेर मञ्चबाट बोलिसके। त्यो प्रचण्ड बिर्सिन्छ क्या हो? उनीलाई कुनै अल्जाइमर रोग त छैन। कति बिर्से, अस्ति मात्रै 2-3 वर्ष मात्रै बोलेको थियो त उनीहरू।
हो।
अब त्यही होइन, उनले त भने 5000को नैतिक त 15,000 मान्छे कहाँ मरे, कहाँ जाओस् त फेरि? त्यो त जिम्मा नलिने। ज्ञानेन्द्र निर्मल निवासमा बसेर उनको कोही संलग्नता छ या छैन भन्न सकिन्न कानुनी तौरमा, त प्रचण्डको त डाइरेक्ट संलग्न छ, त्यो त उसले सुप्रिम कमान्डर उनी हुन्, अनि उसले चाहिँ जिम्मा नलिने। मैले एउटा मान्छे पिटेको छैन, पिटेको छैन, मारेको छौ, काटेको छौ, तिमीहरूले जघन्य अपराध गरेका छौ, जघन्य कतिवटा मास्टर त कसै पिटेर चुटेर काटेर छ्या छ्या पारेर मारेका छौ तिमीहरू। हो नपिट्या होला, तिमीहरूले लट्ठी त कहीँ उठाएन, तिमीहरूले कि बन्दुक उठायो कि खुकुरी उठायो। उसले भने ठिक हो, त्यो अर्थमा ठिक हो कि चाहिँ लट्ठी पो उठायो नि त, तर खुकुरी र बन्दुक त उठायो हो नि त। त्यो प्रचण्डले भन्नु कि मैले लट्ठी नै उठाएको, एकदम त्यो सही कुरा होला, किनभने उनले त लट्ठी उठाउन जानेकै छैन, उनले त बन्दुक या खुकुरी नै उठाएको हुन्। त्यसैले त्यो यो कुरा मिलेन के। प्रचण्डको बोलाइ र गराइमा धेरै फरक पर्यो। तर राजा ज्ञानेन्द्रलाई दुईजना मान्छे मरेकोमा चाहिँ नि उनलाई जिम्मेवार ठहराउन सकिन्छ भनेदेखि त्यसमैदेखि ओलीलाई पनि एमाले आउँदाखेरि चाहिँ नि घाँटी कटुवा पार्टी भनेर आएका उनीहरूले कति हत्या यिनले पनि गरेका हुन्, त्यो कहाँ जान्छ? त्यसमाथि कङ्ग्रेस आउँदाखेरि पनि उनले पनि एक प्रकार युद्ध नै गरेका थिए, उनको पनि आर्मीमा त्यहाँ मान्छे मरेकै थियो, त्यो पनि हुनुपर्छ, सबै आउनु पर्यो। त्यसले यो म तमभन्दा चाहिँ नि, म तमभन्दा चोखिया चाहिँ नभनौँ, सबै काला छन् यहाँ, सबै केही हत्या गरेर आएका छन्, कोही पनि चोखा हो। समयअनुसार कङ्ग्रेसको धेरै कम छ, एमालेको त्योभन्दा अलिक बढी होला, माओवादी त्योभन्दा बढ्ता होला, त्यो पनि कुरा। तर कोही चोखो छैन।
डाक्टर साहब, अब यतिखेर फेरि अहिले सरकार परिवर्तनको बहस पनि चल्न थालेको छ। अहिले जुन एमाले र काङ्ग्रेसको गठबन्धनको सरकार छ, अब यो गठबन्धनको सरकार अब आयु समाप्त भएको भन्ने कुरा पनि उठ्न थालेको छ। अब चाहिँ माओवादीको र काङ्ग्रेसको गठबन्धनमा अब सरकार बन्दैछ रे भन्ने अहिले बजारमा बहस चल्न थालेको छ र प्रचण्डजीले पनि यसमा भनिसक्नुभयो अब नयाँ वर्षपछि चाहिँ नयाँ सरकार बन्छ। यसको अर्थ के होला सर?
प्रचण्डजीको त्यो ठुलो दिवा सपना हो। कुरा मेस के हो भने यो सबै डिपेन्ड गर्छ, भर पर्छ कङ्ग्रेसको चालमा। कङ्ग्रेसीहरूको हेऱ्यो भनेदेखि
शेरबहादुर पनि अहिले प्रचण्डजीपट्टि अलिक लोयल भएको जस्तो देखिन्छ क्या फेरि।
शेरबहादुर त जता पनि जहाँ मलको त्यहीँ ढल्को हो नि त। प्रचण्ड पनि त्यही हो, ओली पनि त्यही हो। हामीले तीन टाउके छन् नि, यी तीन टाउको, रावणको 10वटा टाउको थियो, तर त्यो सबै चाहिँ नि 10 टाउको भने विद्याको बुद्धिको टाउको थियो। पछि उनले चाहिँ एउटा काम गल्ती गरेर चाहिँ उनी मर्न पर्यो। उनको 10 टाउको खराब टाउको होइन, त्यो सबै चाहिँ नि गुणै गुणको टाउको थियो। तर पछि गएर माने खराब काम गरेर उनलाई मार्न पर्यो मात्रै हो। सीताको अपहरण गरे त्यसो मात्रै हो। तर यो तीन टाउको जुन हाम्रो छ यहाँ अहिले प्रचण्ड, ओली र चाहिँ यो देउवा, यी तीन टाउको त कुनै गुणै छैन। र तीन टाउकोमा यी जे पनि गर्न तयार छ तिनजना, जोसँग जता ढल्किन सक्छन्, आफ्नै के फाइदा हुन्छ त्यो हेर्दै। त्यसले तपाईँले भन्नुभयो सरकार ढल्न सक्छ? सक्छ, देउवाजीकोमा डिपेन्ड गर्छ। किन
अब देउवालाई प्रधानमन्त्री बनाउने भनेपछि त देउवा त लाग्छ नि उता।
यस अब त्यहाँ चाहिँ समस्या के छ भने प्रचण्ड देखिहाल्नुभयो, प्रचण्ड पनि विश्वास गर्न सकिँदैन, अब देउवालाई विश्वास गर्न सकिँदैन, उसलाई विश्वास गर्न सकिँदैन। सो प्रचण्डले आज देउवालाई ओ तपाईँलाई हामी एक्सेप्ट गर्छौँ भनेर भन्यो भनेदेखि र प्रचण्ड त्यहाँ गयो भनेदेखि अब के हुन्छ भनेदेखि देउवा त्राइमाम भएर बस्छ, कुन बेला प्रचण्डले छोड्छ भनेर, कुन बेला ओलीले फेरि उता त्यहाँ अस्ति ओलीले प्रचण्ड र देउवाको गठबन्धन एक रातमा खत्तम पारे।
हो,
हामी यहाँ त मुलुक त्यस्तो छ। अब भोलि प्रचण्ड र देउवाकोलाई चाहिँ नि ओलीले फेरि खत्तम एक रातमा खत्तम पार्न सकिहाल्छ, अघि पहिले पनि गरेकै हो। त्यसैले कुरा के आउँछ भने देउवा कङ्ग्रेस पार्टी पनि नभनौँ, कङ्ग्रेसको अधिकांश परिसकेको छ चाहिँ नि एमालेसँग हामी मिल्दाखेरि हामी खत्तम हुन आँट्यौँ। हिजो शेखरले त्यही इङ्गित गर्यो, हामी इलेक्सन जाँदाखेरि त प्रतिस्पर्धा गर्ने एमालेसँगै हो, उनले हामीलाई खत्तम पार्दैछन्,
अहिले मन्त्रीहरू पनि सबै असफल भएका छन्।
सबै असफल, लेखक असफल, उनको चाहिँ त्यो अर्को ऊर्जा मन्त्री पनि ऊर्जा मन्त्री असफल भनेदेखि एमाले राम्रोसँग सबै कङ्ग्रेसी मन्त्रीले असफल देखाइसक्यो।
दीपक खड्का असफल,
अब यही कुरा लिएर ऊ चाहिँ जाँदैछ 84मा। सो शेखरको ग्रुपले त भने मेन कङ्ग्रेसको एक तहमा चाहिँ हामीलाई चौपट पार्यो भन्ने परिचय छ। त यिनमा हिम्मत बुद्धि केही रहन्छ कि चाहिँ नि देउवालाई झार्ने या उनलाई चाहिँ नि मन या कङ्ग्रेसकै चाहिँ नि मन परिवार, कङ्ग्रेस देउवा मात्रै होइन, कङ्ग्रेस वर्किङ कमिटी हो, त्यहाँ यिनको केही पनि स्ट्रेङ्थ रहन्छ के। त्यसैले ओली अब देउवा डिपेन्ड, देउवालाई के छ, ओलीले बार बार भने म प्रधानमन्त्री दिन्छु, उहाँलाई ह्यान्डओभर गर्छु, ह्यान्डओभर गर्छु भनिरहेछन्। अब त्यसमा देउवाले उसलाई पत्याउने कि प्रचण्डलाई पत्याउने, त्यो कुरा त्यो छ। अङ्ग्रेजीमा भनाइ छ कि one bird in hand is better than two in the bush भने मतलब एउटा चरा हातमा परेछ भनेदेखि त्यहाँ दुईवटा चरा देख्दैमा त्यता पनि लाग्दाखेरि यो फुत्त फुत्त डर हुन्छ कि। अब
भुइँको टेक्न खोज्दा पोल्टाको खस्ला भन्ने डर,
अहिले ओलीले एभ्री डे हरेक सिङ्गल दिन म देउवालाई ह्यान्डओभर गर्छु, ह्यान्डओभर गर्छु भनेर देउवा मक्ख परेर बसेका छन्।
देउवालाई फकाएर बसिरहेको छ ओलीले।
फकाएर मात्रै आश्वासन दिएर बसेका छ। आश्वासनमा विश्वास गर्ने मान्छे कस्तो व्यक्ति हो त्यो? देउवा जस्तो ओली जस्तो मान्छेको दिएको आश्वासन सम्झे पत्याउने कस्तो व्यक्ति हो? अनि पत्याइरहेका छन्, त्यो आशामा बसेका छन्। जबकि ओलीले कुनै हालतमा दिँदै दिँदैनमा थाहा छ, पक्का थाहा छ।
प्रधानमन्त्री तिमीलाई भनेको छ 2 वर्षपछि।
त्यो कुनै त्यो देउवाले पाउँछन्, सपनामा पाउँदैन तर विपनामा पाउँदैन। Anyway whatever it is. अब यता पनि प्रचण्डले यता फकाउन गएको छ भनेदेखि त अब त्यो कुरा त्यही हो, कसलाई पत्याउने? सी सो सबै कुरा कङ्ग्रेसको नेक्स्ट चालमा डिपेन्ड गर्छ, सरकार ढल्नु या नढल्नु। सरकार ढल्न सक्छ। देउवाजीले चाहिँ नि one bird in the hand is not as good as two bird the bush भनेर गऱ्यो भनेदेखि त्यो ढल्छ, नत्र भनेदेखि कङ्ग्रेसीहरूलाई सबैलाई परिसकेको छ कि हामीलाई कम्युनिस्टहरूले खत्तम पारे भने पऱ्यो, चाहे माओवादी होस् चाहे एमाले होस्, परिसकेको छ। तर कोही कङ्ग्रेस वर्किङ कमिटीमा देउवाको ग्रुपलाई सँग सङ्घर्ष गर्न सक्दैन। हिजो मैले देखेँ एउटा अचम्मको मिडिया, हिजो मैले देखेँ, हिजो एउटा फङ्सन थियो मैले देखेँ, देउवा पनि त्यहाँ थिए र हाम्रो चाहिँ शेखर पनि त्यहाँ थिए। त्यो देखेँ मैले त्यो भिडियो के, शेखरले बाहिर कस्तो कडासँग बोलेको थियो, यो यस्तो भयो। हिजो के भन्छ म छक्कै परेँ, होइन हामीले त यो सरकार राम्रैसँग चलोस् भनेर भनेको हौँ, गठबन्धन गरे भने त्यसको लागि हो, तर हामीले उनीहरूलाई टाइम टाइम खबरदारी हामीले गर्नुपर्छ, त्यसको लागि हामी बोलेका हौँ, हामी सरकारको विरोध होइन भनेर भन्नु थाल्यो भए। त्यो देउवा त्यहाँ बस्ने बित्तिकै शेखर पनि कस्तो पुरा आफ्नो आफ्नो टोनै चेन्ज गरिदियो। अस्ति त भन्दै थियो कि यो गठबन्धनले हामीलाई खत्तम पार्यो, इलेक्सनमा जाँदाखेरि एमाले होस् कि माओवादी हामीले खत्तम पार्यो, त्यो टोनमा बोले शेखर। यो देउवा त्यहाँबाट बोल्दाखेरि चाहिँ मञ्चमा बोल्दाखेरि त यो होइन सरकार एकदम ठिक छ, हामी चाहन्छौँ सरकार राम्रो छ चलोस्, त्यो राम्रो चल्नुको लागि पनि त हामीले खबरदारी त गर्नै पर्छ, त्यो चाहिँ हामी टाइममा खबरदारी गर्छौँ, आफ्नो चाहिँ के बचाउ पो गरेको बुझ्यो भने त। देउवा त्यहाँ हुँदाखेरि मैले सरकार विरोध गरेकै छैन, म त सरकार खालि खबरदारी मात्रै गरेँ भनेर त्यो टोन के च्याउ च्याउ र म्याउ म्याउ टोन पो यो शेखर हो। अनि मैले भने क्या हो यो शेखर पनि खत्तम खत्तम रहेछ यो त। देउवाको त्यो पनि देउवाको तेजको अगाडि त कोही पनि टिक्न सक्दैन।
राजनीतिमा कसैको विश्वास भएन यहाँ।
किन त्यो तेज कहाँबाट आयो मलाई थाहा छैन। मैले हेर्दाखेरि देउवामा के त्यो बोली पनि तेज छैन, बुद्धिमा पनि म हेर्दाखेरि तेज छैन, त के हो उसको देउवाको तेज जसले शेखर पनि अघिल्तिर एकदम पग्लिँदो रहेछ। विश्वप्रकाश र महामन्त्रीहरू गगन थापा पग्लिँदा रहेछन्। अब गगन थापा पनि कुर्डिया छ एकदम, राजा उत्रिने राजा पार्वती तिमीलाई यसो गर्छु भनेर। कृष्ण सिटोला पनि कुर्डिएका छन्। ए बाबा आफ्नो पार्टी सम्हाल, आफ्नो पार्टीमा डेमोक्रेसी ल्याऊ, आफ्नो पार्टी कम्युनिस्ट भइसक्यो तिमीहरू, बिपीको सिद्धान्त खतम पारिसक्यो, अब तिमी राजाले भन्छौ, राजाले किन कुरा गर्छौ, आफ्नो आफ्नो पार्टी सम्हाल्नु पहिले। त्यो त तर त्यो होइन, कस्तो चाहिँ दोष गगन थापाले त्यही गरिरहेको छ, सिटोलाले पनि त्यही गरे, अब शेखरले पनि च्याउ च्याउ र म्याउ म्याउ देउवाको अहिले हेर्नुहोस् त कस्तो च्याउ।
डाक्टर साहब, अब थोरै प्रसङ्ग चेन्ज गरौँ। हिजो वीरगन्जमा चाहिँ हिन्दूहरूको र मुस्लिमहरूको जुन विवाद भयो, त्यो विवाद उत्पन्न भएपछि त्यहाँ आगजानी पनि भयो, विभिन्न दिन घाइते पनि भयो, त्यहाँ कर्फ्यू पनि लाग्यो क्या। अब फेरि धार्मिक युद्धतिर पनि मुलुक अघि बढ्दै हो कि जस्तो देखियो।
यो हाम्रो यो सो कल सेक्युलर स्टेटको then हो त्यो हाम्रो, यो सेक्युलर स्टेट यो जुन त्यहाँ ल्यायो नि यो हाम्रो यो सेक्युलर स्टेट होइन, त्यसको then हो त्यो। किनभने जबसम्म हाम्रो यहाँ हिन्दूहरूकै बाहुल्य थियो, बुद्धिस्टहरूकै थियो, कहिले पनि दङ्गा फसाद भएन, नेभर। तर हामीले हिन्दू राष्ट्र भन्न पर्दैन थियो, हिन्दूहरूको थियो। अब यतिसम्म आएको थियो, अब मुसलमानले हनुमानजीको वार्षिक उत्सवमा निकाल्दाखेरि ढुङ्गा मुढा हुन्छ भनेदेखि नेपाल कुन अवस्थामा गयो, हामी कति पेलिसकेछौँ। सेक्युलर स्टेटमा जाँदाखेरि हामी कसरी पेलिसकेछौँ,
हामी गौतम बुद्धको देश शान्ति देश भन्छौँ हामीलाई, तर धार्मिक युद्ध पनि हुन थाल्यो क्या फेरि नेपालमा।
त्यही त भन्छु नि, हामी कतिसम्म खत्तम भएछौँ। हाम्रो मुलुक अहिले कतिसम्म चाहिँ खत्तम भएछ सेक्युलरिजम ल्याएपछि कि अब हिन्दूहरू आफ्नो हिन्दू बाहुल्य भएको मुलुकमै हामी सेफ भएनौँ। हनुमानजीको यो प्रोसेसै निकाल्न नसक्ने भएछ भनेदेखि को दोषी त, को दोषी भनेपछि आज हिन्दूलाई गरे, भोलि बुद्धिस्टको त्यही गर्छन्, पछि किराँत राम, किराँत धर्म, राई धर्म सब त्यही गर्ने भए। यतातिर क्रिस्चियनले पेलेका छन्, अब मुसलमान पनि पेल्न थाले, हामी त खुम्चिने भयौँ। केले गर्दाखेरि सेक्युलर स्टेट जुन हामीले लियौँ यो अहिले 62 पछि त्यसले हामीलाई त खतम पो पारेको थियो हेर्दाखेरि त। त्यसैले अब हिन्दूहरू, यहाँका माटाका धर्महरू, बुद्धिस्टहरू अब डर भयो कि हाम्रो धर्महरू त्यहाँ खतम हुने भयो। यो एकदम जरुरी कुरा थियो। त्यसैले अब हामीले एकदम अब हिन्दू, बुद्धिस्ट, माटाका धर्महरू, राई, किराँत, लिम्बुवान जतिको धर्म छ नि आफ्ना धर्महरू, यी सबै डर भयो, अब एकदम डर भयो। किनभने हाम्रो आफ्नै मुलुकमा आफ्नै धर्महरूलाई पेल्न थालेपछि नि अब हामीलाई चाहिँ डर भयो। यो सरकारले प्रोत्साहन दियो विधर्मीहरूलाई, प्रोत्साहन दियो अधर्मीहरूलाई। युएसएले भनिहाल्यो यहाँ नेपालमा के अधर्मीहरूलाई फैलाउनुको लागि डलर आएको छ भने त्यो अधर्मी फैलाउनु होइन, त्यो चाहिँ नि क्रिस्चियनी फैलाउनु थियो। सो अमेरिकाबाट क्रिस्चियनी फैलाउने, अरू मुसलमानी मुलुकबाट मुसलमानी फैलाउने, अनि हामीलाई कसले फैलाउनु त? अनि यहाँबाट हिन्दू इन्डियाबाट के आयो भनेदेखि ए बिजेपीले हस्तक्षेप गऱ्यो भनिदिन्छ। त्यसले अब हामीलाई खतरा भयो, अब हामीलाई डेफिनेटली खतरा भयो। हामी नेपालीहरूमा नेपालको माटाको धर्महरू, यहाँको मौलिक धर्महरूमा अब हामीलाई खतरा भयो। यो हिजोको त्यो यो हुनै नहुन्थ्यो। यतिसम्म नेपालमा कहिले भएको थिएन। यतिसम्म भगवान् अस्ति दुर्गा पूजामा भएको थियो अलिअलि, अब यहाँ त हनुमानजीको त्यो लग्दाखेरि उसमा चाहिँ ढुङ्गा मुढा भएछ हेर्नुहोस् त। त्यो त अब हामी हिन्दूहरूले पनि बुद्धिस्टहरूले पनि माटाका मौलिक धर्मावलम्बीहरूले अब चाहिँ उठेर सोच्नु पर्ने भयो कि त यो सेक्युलर स्टेट हामीलाई चाहिएको हो त। अब सेक्युलर हामीले यसले हामीले के गर्यो त भन्दाखेरि यो हो हिजोको घटनाले देखाएको सेक्युलर स्टेटले के दियो भन्दाखेरि हामीलाई मास्ने खालको चाहिँ नि कुरा अगाडि बढ्यो। हाम्रो यहाँका मौलिक धर्मलाई मास्ने चाहिँ नि प्रोत्साहन यो सेक्युलर स्टेटले गरेछ। अब त्यो त एकदम खतरा भयो। हामी अब त्यो चाहिँ अब हामीले चाहिँ विरोध गर्नु पर्यो। अब हामी
अब यसरी नेपाली जनता मिलेर बसेको नेपाली जनतामै अब विवाद हुन थालेको छ। डाक्टर साहबले बिरामीहरूलाई रोग निको पारे जसरी यो नेताहरूले नेपालको यो विकराल अवस्थालाई किन निको पार्न सकेन होला डाक्टर साहब?
के स्वार्थीहरू नि, यी त पापी हुन्, यिनमा कहाँ धर्म छ? कुनैमा धर्म छैन। धर्ममा त जनताको सेवा, जनतालाई समृद्धितिर लग्ने, सुखी जनता गरे। त्यो नगर्नुहोस्। जनता जनार्दन भन्छ नि त, जनता जनार्दन भन्छन्। दलितको सेवा, जनता जनार्दनको सेवा त्यो न भनिन्छ नि। यिनले कहाँ सेवा गरे हामीलाई? इलेक्सनबाट जित्ने बित्तिकै त हामी त, उनीहरू त हाम्रो राजा, हामीमा त राज्य पो गरे त यिनले हाम्रो सेवा गरे। त्यो जनताको सेवा नगर्ने हो भने त्यो अधर्मी नै हुन्छ, त्यो अधर्मी नै हुन्छ त्यो। अहिले हाम्रो यहाँ कति भ्रष्टाचार गरे, कति मुलुकको ढुकुटी लुटे, कति चाहिँ रेमिटेन्सको पैसा खाए, कति एडको पैसा खाए, हाम्रो आज मुलुकलाई त ऋणमा कति डुबाए, हामीले सुशासन खोजेको कुशासन डुबाएका छ हामीहरूलाई। त्यो गर्दाखेरि यिनीहरूले त पापी नै उनीहरू त। त्यसैले किन तपाईँ सोध्नुहुन्छ किन यस्तो भयो? किनभने यिनमा चाहिँ धर्मै छैन नि त, राष्ट्रप्रति धर्मै छैन। न त भने महाकाली बेचिन्थ्यो, महाकालीको त्यो जग्गा हाम्रो नेपालीको जग्गा बेचिन्थ्यो भन्नुहोस् त मलाई, बेचिन्थ्यो। आज मैले टेकेर गएको छु, जुन भूमि म नेपाल भूमि टेकेर गएको थिएँ 50 वर्ष अगाडि, आज मैले इन्डिया भूमि टेकेर जानु पर्यो।
हो।
किन यिनीहरूले बेचे? कसले बेचे? त्यही एमाले ग्रुपले। आज ओली पनि त्यसको पार्टीको मेम्बर हो भनेदेखि तिनीलाई चाहिँ केही नहुने, कसै कुरा नउठाउने, किनभने त्यो बेला कङ्ग्रेस पनि सरकारमा थियो, उनी सब मिलेका छन्।
अब डाक्टर साहब, अब यतिखेर नेपालमा विकल्प भनेर उदाएका राष्ट्रिय स्वतन्त्र पार्टीहरू जुन अहिले रवि लामिछाने फेरि पूर्वपक्षको लागि थुनामा जानुभएको छ र त्यो आदेशलाई बदर गर्नको लागि भनेर फेरि सर्वोच्चमा पनि मुद्दा परेको छ। रवि लामिछानेलाई त्यो गिरफ्तारी गर्ने विषयमा चाहिँ फेरि एउटा विवाद पनि उत्पन्न भएको थियो। त्यहाँ गिरफ्तार गर्न आएको पुलिसको डिएसपीले अन्तिम इच्छा सोधिएको कुरा थियो। त्यो विषयलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ?
के त्यो चाहिँ नि उसले बोलिदियो, अनफर्चुनेटली यिनीहरूलाई त्यो माने प्रतिकार गर्ने एउटा चान्स दियो, हतियार दियो। त्यो उसले भनेको कुरा के भने ल हिँड्नु छिटो छिटो जानु, सब जे जे मिलाउँछ हिँड्नुहोस्, यो आखिरमा चाहिँ मिलाइहाल्नु भन्ने कुरा हो त्यो। हामी तपाईँ लिएर जान्छौँ, यो आखिरी बेला चाहिँ मिलाइहाल्नु भनेको। अब भन्दाखेरि त्यही गर्नु, उसले अन्तिम इच्छा भन्थ्यो।
अन्तिममा के के बाँकी छ गर्नुहोस् भन्ने हो।
अब त्यो अन्तिम इच्छा भनेपछि यिनीहरूले के हो, के खोज्छ कानु आएको, ए ल अब त अन्तिम इच्छा, अब त्यसैमा मुढीभर गरेर आयो। त्यो त उसले यसै उसले त्यो भन्नु खोजे पनि होइन, मुखबाट निस्क्यो। अब निस्किएपछि फर्काउनु सक्दैन। अब त्यो जिब्रो लडबड्यो भन्यो कि ब्रेन लडबड्यो भन्नु कि आत्तियो भन्नु कि सङ्कुचित भयो भने आखिर गृहमन्त्री हो नि त, पुरानो गृहमन्त्री उप प्रधानमन्त्री भएको मान्छेले समात्ने आउनु छ। ऊ सङ्कुचित पनि भयो होला, आत्तियो पनि होला, अब के के भयो के के भयो, उसले बोलिदियो प्याकसँग, त्यसको अर्थै छैन। माने हामी त जस्ट बस्दै गर्दैन थियौँ। अब राष्ट्रिय स्वतन्त्र पार्टी अहिले अरू केही मुद्दै छैन। रवि लामिछाने ठगी गरेकै हो, यसमा कोही शङ्कै छैन
अब भातृ सङ्गठन नबनाउने भनेको थियो रवि लामिछानेको पार्टीले, अब त आक्रामक बनाउन, पार्टीलाई आक्रामक बनाउनको लागि भातृ सङ्गठन पनि खोल्न पर्ने रहेछ भनेर अब कुरा उठ्न थालिसक्यो फेरि।
हो। यिनीहरू सबै त्यही देशको लागि कोही बोल्दैन, देश बनाउने र पीडितहरूलाई पैसा दिने, कोही पीडितहरूलाई पैसा दिलाउनको लागि हामी कमिटी बनाउँछ भन्छ, त्यो होइन। रवि लामिछानेको बचाउन चाहिँ हामी भ्रातृ सङ्गठन खोल्नु पऱ्यो होइन। कस्तो विचित्र कुरा। हामीले सुने त यिनीहरूले लडेको छ पीडितको पैसा दिनेको लागि, अब यहाँ पैसा खाएकै हो यिनीहरूले। अब चारवटा अदालतले निर्दोष यिनलाई ठहराउनु ठाउँ छैन भन्यो। अझ माथिल्लो अदालतले के भन्यो भने 10 पोइन्ट दिएर ठगी गरेकै हो साबितै गरिदियो भनेदेखि र जेलै चलान गरिदियो भनेदेखि अब यिनले चाहिँ यो भ्रातृ सङ्गठन यहाँ त्यहाँ कुरा गर्नु, देश बनाउलाई कमिटी बनाऊ भन्दछु।
हो।
पीडितहरू त्यो हाम्रो सहकारी ब्याजीहरूलाई त्यो दुःख पाएकोलाई पैसा दिलाउँछु भनेर कमिटी बनाउनु एउटा कुरा भन्नु के भन्नु पर्थ्यो भने रवि लामिछाने जे खाएको त्यो फर्काउनु, रवि लामिछाने फर्काउनुहुन्छ, तर हामी अब कमिटी भन्छ अरूले पनि खाएको पैसा पनि यिनीहरूलाई पैसा हामी फर्काउँछौँ भनेर त्यस्तो कमिटी भने हामी मान्थ्यौँ। अब प्रतिकार गर्ने भ्रातृ सङ्गठन अब कतिपय बनाउने मुलुकको अर्को भिडन्त गर्ने, यो कोही पनि यहाँ राष्ट्रवादी होइन, कोही पनि जनतावादी नत्र आज पीडितको पक्षमा कुरा गर्नुपर्ने ठाउँमा यहाँ त मुठभेडको कुरा गर्छन् भ्रातृ सङ्गठनको बारे। कोही पनि यहाँ ठिक छैन भयो। अहिले हेर्दाखेरि त जनता र राष्ट्रप्रति कसैको चाहिँ नि पनि वफादारिता छैन।
अब डाक्टर साहब, काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको बेला बेलामा विभिन्न कुराहरूले चर्चा परिचर्चा हुँदै आएका छन् र फेरि कहिलेकाहीँ विवाद पनि हुँदै आएको छन्। हिजो काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले फेसबुकमा एउटा स्ट्याटस लेख्नु भएको थियो कि मेरो माया लाग्छ र, यसको आशय चाहिँ के होला डाक्टर साहब?
होइन, उनले चाहिँ अब के भन्नु खोज्यो मलाई थाहा छैन, तर बालन शाहले यसमा खुट्टा राम्ररी खुस्काएका हुन्। यति हामीले समर्थन दियौँ, काठमाडौँ जनता त्यत्रो समर्थन दियो, त्यत्रो भोट गरेर जिताइ पनि दियो, यत्रो समर्थन दियो। उनले बुलडोजर लगाउँदाखेरि सबैले समर्थन दिए। नाङ्ले पसले सुकुम्बासी बारेमा त उनले होमवर्क गरेका थिएनन्, त्यहाँ उनले चाहिँ नि त्यो चाहिँ गल्ती गरेकै हो। त त्यो पनि हामी सुझाउ भनेर भन्यौँ, भर्खरै आएका थिए, उत्तेजित थिए, गरे। त अहिले आएर यो प्रशासनिक अधिकारी के गरे यो नचाहिने काम
प्रशासकीय अधिकृतको कुरा र पूर्व राजा ज्ञानेन्द्र शाहलाई पत्र काट्ने कुरा, यो कुरामा बढी विवाद भएको छ।
होइन। पत्र काट्ने कुरामा त विवाद गर्नै पर्दैन, किनभने गल्ती खास केमा छ भने त्यो सर्भिस चार्ज भनेर कसैले पनि ठुलो समूहमा काठमाडौँमा चाहिँ उ गर्छ, आमसभा गर्छ, आन्दोलन गर्छ, उनले चाहिँ त्यो फोहोर महिनाको त जिम्मा त लिनुपर्छ।
तर दुर्गा प्रसाईको नेतृत्वमा भएको त्यो कार्यक्रम दुर्गा प्रसाईलाई काट्नु पर्थ्यो।
त्यसै म त्यही भन्छु नि, दुईवटा पोइन्ट छ यहाँ। एउटा पहिला कुरा बालेन शाहले माने त्यो पुर्जी काट्नु माने काठमाडौँ मेट्रोपोलिटनले, बालेन शाह नभन्नु ले पुर्जी काट्नु हुन्थ्यो हुँदैन थियो, हुन्थ्यो, स्योर हुन्थ्यो मात्रै होइन, गर्नै पर्थ्यो। कसको नाममा काट्यो, गल्ती गर्यो। ज्ञानेन्द्र शाह भन्नु हुँदैन थियो, किनभने ज्ञानेन्द्र शाह कहीँ पनि अहिले मैले भने नि अघिल्तिर कहीँ पनि छैन, कानुनी तौरमा उसले समात्नै सक्दैन। त्यसले दुर्गा प्रसादको नाममा गराए हुन्थ्यो। बरु नवराज सोहीको अघिल्तिर पनि गरौँ, कि उनलाई पनि तोकिया छ कि संयोजक भनेर दुर्गा प्रसाद त कमान्ड गर्न सकिन्छ, तर ज्ञानेन्द्र शाह गर्ने कुरै थिएन, त्यहाँ गल्ती गर्यो। सो बालन शाहले काठमाडौँ नगरपालिकाले भनौँ, काठमाडौँ नगरपालिकाले पत्र काट्नु एकदमै ठिक थियो, मान्छे जहाँ तोक्यो त्यो गलत थियो, त्यो उसले सुल्झाउनुपर्छ। त्यसमा त्यसलाई जरिमाना भन्न मिल्दैन, त्यसलाई सर्भिस चार्ज भन्नुपर्छ।
त्यो के मेरो माया लाग्छ र भन्नुको आशय चाहिँ के होला डाक्टर साहब? यतिखेर फेरि चलेको छ क्या बहस,
अब उनको चाहिँ नि अरू कहीँ थुप्रै केटीहरू छन् भने त मेरो माया लाग्छ सोधा, उनलाई सोध्या हो कि त्यो त भिन्नै कुरा हो, त्यो हामी कसरी भनौँ। त उनले त्यो मेरो माया लाग्छ भनेर एकदम गहिरो गहिरो कुरा गरे पनि हुनसक्छ। अब मतलब काठमाडौँ
जनताहरूलाई अब मेरो माया लाग्छ र भनेर सोधेको पनि हुनसक्छ।
हो, अब हेर्नु, माया जबसम्म मान्छेले राम्रोसँग काम गर्छ नि माया त लाग्छ। अब बालन शाहलाई कति माया गरियो, हामी सबैले समर्थन दियौँ, त्यो हिसाबले माया पनि गरिएको ठहरिन्छ। र बालन शाहले ठिक गरेछ, ओलीले गल्ती गर्यो, त्यस्तो फुटपाथको काण्ड पऱ्यो, टोटल समर्थन हामीले भन्यो यो वडा अध्यक्ष गलत छन्, ओलीजी गलत छन्, बालन शाह ठिक छन् गऱ्यौँ। तर जब उनले आफै खुट्टा खुस्काउँछन्, जब चाहिँ उनले नै के कारणले यस्तो त्यो प्रशासनिक अधिकृत काण्डमा यति अगाडि किन बढाए, किन त्यत्रो ढिट भएर बसे, किन चाहिँ नि आफ्नो उपमेयरलाई पनि बाइपास गर्दै गए, किन वडा अध्यक्षहरूले चाहिँ नि पटक्कै साथमा लिएनन्, किन आफ्नै मुडीबलले अगाडि बढे, त्यो गर्दाखेरि त नेचुरली उनीमाथि माया त घट्छ त्यो उनको स्ट्याटसमा।
तर केटाकेटीपन जस्तो हो कि यो के मेरो माया लाग्छ भने चाहिँ स्ट्याटसले फेरि आज हटाए बिहान बिहानै स्ट्याटस पनि।
अब होइन, उनले चाहिँ नि मान्छेले त्यसमा उनले पक्कै जवाब दिन्छ कि के को लागि माया गर्ने तिमीलाई अब भन्नुहोस् भन त भनेर भन्ने सोध्ने अवस्था आइसकेको छ कि त्यो बालन शाहको चाहिँ अहिले खुट्टा ठुलै खस्कायो। हेर्नुहोस्, मान्छेलाई इज्जत कमाउन धेरै गाह्रो हुन्छ, वर्षौँ वर्षमा इज्जत कमाउन। बालनले इज्जत कमाउँदै गएको थियो, यति मान्छे भनेको थियो कि नि Balen Shah next president prime minister भनेका थिए, त्यतिसम्म थियो। तर खुट्टा खुस्काउनलाई एक सेकेन्ड लाग्दैन, तर इज्जत खत्तम पार्दा एक सेकेन्ड लाग्दैन। माओवादी युद्ध गरेर आएको प्रचण्डले सबैले तारिफै गरेका थिए, युद्ध जितेर आए, इलेक्सन जितेर आए, प्रधानमन्त्री भए। तर जब नेक्स्ट इलेक्सनमा गए र हार्ने नतिजा देख्ने बित्तिकै राति 2 बजे इलेक्सन मान्दिनँ भने इज्जत खतम। त्यो दिनलाई चर्लाङ चुर्लङ इज्जत चाहिँ नि गयो। त्यो खुट्टा खस्काउन गाह्रो हुँदो रहेछ, तर इज्जत कमाउन त धेरै गाह्रो भयो। बालनले इज्जत कमाउँदै गएको थिए, राम्रो थियो, त्यो खुट्टा खुस्काए।
डाक्टर साहब, अब भोलिदेखि नयाँ वर्ष 2082 पनि सुरु हुँदैछ। हाम्रो भिडियो हेरेर बस्नुहुने दर्शकबिनहरूलाई नयाँ वर्षको के शुभकामना दिन चाहनुहुन्छ?
नयाँ वर्षमा असल होस्, राम्रो होस्, मुलुकमा सुशान्ति हामी भन्नै पर्छ। त्यो त एउटा रटनै भइसक्यो। अर्को वर्ष राम्रो होस्, राम्रो होस्, सुख समृद्धि होस् नेपालको यो। तर मैले हेर्दाखेरि आउँदो वर्ष त्यो हुनेवाला चाहिँ छैन। क्लियर भनौँ, जनतालाई सतर्क हौ, आफ्नो आफ्नो जीवधनको रक्षा गर। किन मैले आउँदो दिन चाहिँ राम्रो म देख्दिनँ, किनभने राम्रो भनेमा त मल्टिपार्टी डेमोक्रेसीमा दलहरू नै हुन्, दलहरू नै अहिले कुहिएर गएका छन्, किन उनका नेता कुहिएका छन्। कुहिएको नेता र कुहिएको दल फेरि उनीहरूले अहिले हट्ने पनि कोही म देख्दिनँ। कुनै 84सम्म त उनको चाहिँ म्यान्डेटै छ भनेदेखि म निको चाला देख्दिनँ। त्यो जनतालाई भन्छु जीवधनको रक्षा गर, आफ्नो आफ्नो काम राम्रोसँग गर्नुहोस्, अरू उपाय पनि छैन। तर नेतागण कसै विश्वास, कसैलाई पनि विश्वास नगर्नुहोस्, गर्दै नगर्नुहोस्, उक्साउनु खोज्छन् नउक्सिनुहोस्।
अब यो नयाँ वर्षपछि राजावादीहरूको यो मुद्दा आन्दोलन कुन अवस्थामा जाला जस्तो लाग्छ डाक्टर साहब?
त्यो त उनले कसरी लग्छन् हेरौँ, उनले कसरी लग्छन्। तर म त जनतालाई भन्छु, म यो पार्टीहरू या उनीहरूलाई भन्दिनँ, म भन्छु जनतालाई कसैमाथि विश्वास नगर, कोहीको आश्वासनमा विश्वास नगर, आफ्नो बाहुबलले काम गर्दै जाऊ, आफ्नो तौरबाट जति सक्छु नेपालले बनाऊ। जस्तो अहिले खेलाडीहरूले आज नेपालको खत्तम भएको इज्जत यो पार्टीहरूले, नेताहरूले, पोलिटिक्स खत्तम भए आज बचाएको छ, बचेको इज्जत कसले भए खेलाडीहरूले। आज हेर्नु हरेक क्षेत्रमा क्रिकेट भन्नुहोस्, फुटबल भन्नुहोस्, मार्सल आर्ट्स भन्नुहोस्, महिला भन्नुहोस्, पुरुष भन्नुहोस्, आज हामीलाई माने राम्रो स्तरमा राखिदिएको खेलाडीहरूले हुन्, साँच्ची भन्नु। सो तिनीहरूमाथि बरु विश्वास गर्नुहोस्। आज भनौँ हाम्रो त्यो क्रिकेटको त्यो पहिलो क्याप्टन के अरे पारस खड्का भनौँ, आज बरु पारस खड्काले भनेको त पत्याउनुहोस्, ओली र प्रचण्डले भनेको देउवा भनेको नपत्याउनु।
सन्दीप लामिछाने, पारस खड्का।
आज त्यो अवस्था छ। त्यसैले
अब नयाँ वर्ष बसे पनि यो अवस्था सुधार हुनेवाला छैन।
असम्भव छ। म देख्दै देख्दिनँ, म ज्योतिषी पनि होइन, भविष्यवाणी गर्न सक्दिनँ, तर जे देखाएको छु, जो सुनिएको छु, अब अनुभव जे छ, नयाँ वर्ष आउने बित्तिकै सुधार हुने प्रश्नै छैन, बरु झन् बिग्रिएर चाहिँ जान्छ। जनतालाई म भन्छु बचाउ गर्नुहोस्, आफ्नो बचाउ गर्नुहोस्, जीव धनको सुरक्षा गरेर राख्नुहोस्, पैसा सैसा राख्नुहोस्, सुरक्षा पारेर राख्नुहोस्, आफ्नो चाहिँ नि सतर्क भएर बस्नुहोस्। यिनीबाट चाहिँ कुनै भलो चाहिँ नि हुन्छ भने सोच्दै नसोच्नुहोस्, किनभने मैले हेर्दाखेरि झन् मुलुक अस्तव्यस्त हुने अवस्था हुन्छ। किनभने पार्टीहरूले चाहिँ नि काम राम्रोसँग गर्दैनन् र पार्टीहरूले काम नगरेपछि डेमोक्रेसी फस्टाउन सक्दैन। र अहिले म जनताले लोकतन्त्र मासिने डर भयो, यी नाराबाजीबाट गणतन्त्रवादी र चाहिँ नि राजावादी यिनीहरूबाटै लोकतन्त्र मासिने अवस्थामा गएको छ। त्यतापट्टि सतर्क हुनुहोस् कि लोकतन्त्र मासिन कुनै हातमा दिनु हुँदैन। कि हाम्रो इस्यु भनेकै लोकतन्त्र हो। नेपालले साथ साथै लडेको लोकतन्त्रलाई त्यसले जीवधन रक्षा गर्नुहोस्, नेता कसैलाई नपत्याउनुहोस्, तर आफ्नो लोकतन्त्रमा प्रहार भएको देख्नुभएदेखि बचाउँ। र अहिले आएर यो हाम्रो मौलिक धर्महरूमाथि जुन किसिमको जो अट्याक भयो त्यसको लागि अब सतर्क हुनुहोस् कि हामीहरू साँच्चै कि सेक्युलर स्टेटमै बस्ने हो कि या अब हामी चाहिँ नि धर्मसापेक्ष हिसाबमा जाने हो, त्यो चाहिँ नि राम्रै हिसाब विचार गर्नु पर्यो। हुई हुईमा लागेको होइन, अब हाम्रो मौलिक धर्ममाथि प्रहार चाहिँ भयो।
हस् त डाक्टर साहब, अब नयाँ वर्षको शुभकामनासँगै समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
तपाईँको शुभकामना लाओस्। Thank you.